हाम्रो देशको शहीदहरू हुनुहुन्छ, उहाँहरूको हो कि फोटो है। फोटो भन्दा नि स्ट्याचु। ढुङ्गामा कस्तो मजासँग खोप्नु भयो है नेपालको झन्डा खुकुरी समातेको। त तपाईँ त आबै ला कसले सिकाएको त नि तपाईँलाई?
बस छोड्दे मिल्दैन अरे।
हेर्नु न सिधा बाटो है,
आएर बस्छ भोका त्यहाँ लुथु लुथु जाने।
कस्तो दामी हुन्छ नि यसको दाम। ए पापी मान्छेको चाहिँ नि मासु खान्न मऱ्यो भने गिद्धले, जिउ राम्रो मान्छे मऱ्यो मात्र खान्छ। त्यसो भए त सबै गिद्ध भोकले मर्ने भयो है।
खानु भन्दा आएको खान्थ्यो नि, खानु भन्दा आएको खान्थ्यो नि।
भुद्रुङ कि उल्लु
त्यसलाई हामीले भुद्रुङ भन्छ के अरे। ल है साथी, ढेँडो माछासँग खाने, चटनी मिठो छ, आऊ यस्तोमा।
भन्नु न। के को ढेँडो भन्दिनँ न।
मकै र फापर हो। हेलो, म नानी, नमस्ते, हजुरलाई भिडियोमा स्वागत छ। आज हामी हेटौँडा घुम्न जाने। अब यो भिडियो अन्त्यसम्म हेरिदिनु होला।
अब हामी भिडियो ढिला नगरी सुरु गर्छौँ।
सुरु गर्छौँ। हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, हामीलाई साथ दिनु होला। नमस्ते।
हाम्रो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला पनि भन्नु न।
अब यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। नमस्ते।
अहिले यो ठाउँमा आइसक्यौँ होइन, यहाँ बसेर चाहिँ नि अब केही खाना नास्ता खान्छ। नानी दिदी अगाडि हुनुहुन्छ, होटल चाहिँ यही हो। अब हामी खाना खाएर नि। नानी के गर्न आएको रे हामी यहाँ खास?
ढेँडो खान आएको काम नपाएर।
काम उहाँदेखि हामी यो खाना लगाएको।
हाम्रो कामै छैन त पनि।
ल हेर्नु, यो तामा र माछा हो। के गर्ने रे नानीले, के भनेको रे भर्खरै?
ढेँडो खान आएको नि।
ल यस्तो दामी छ यो ढेँडो। अनि यो ढेँडोमा चाहिँ नि तामा र माछा हो कि।
हे मलाई छिटो खान्छु, ढेँडो सेलाउँछ।
खानु खानु नानी खानु, लोकल माछा।
ए त फोटो खिचेर बस, म खाएर बस्छु।
ल कस्तो छ मलाई भन्नु ल, खानु त कस्तो छ?
मिठो छ।
मन पऱ्यो तपाईँलाई? चाहिँ थोरै मन पर्दैन भनेर थोरै हालेको, मलाई चाहिँ अलिकति धेरै मन पऱ्यो भने फेरि ढेँडो थप्ने है। यो चाहिँ के को ढेँडो थाहा छ तपाईँलाई?
के
यो ढेँडो के को होला?
मकै त हो नि, फापर त्यस्तो हुन्न, फङ फङ।
यो माछा खानु न, यो माछा हेर्नु त यत्रो ठुल्ठुलो छ, दामी छ। यो बा माछा हो, माछामा यो तामा पनि छ कि।
एउटा एउटा मात्रै खान्छु माछा त। अङ्कै तामा हाल्छु त नि।
कस्तो दामी छ माछा र तामा, एक कटोराभरि छ।
तामा खानुहुन्न, मैले खास त खाइदिएँ।
कस्तो छ नानी माछा खानु माछा?
माछा त लास्टमा खाने हो। बाम माछा छ।
मिठो छ है ढेँडो है। यो ढेँडो चाहिँ मकैको रहेछ कि खासमा। मिठो लाग्यो नानी? सबको मिठो। यो माछासँग चोपे खानु न
धुन यो माछा कहाँ ल्याउँछ?
तपाईँ। यहाँ खोलामाबाट माछा नि, कहाँ यो लोकल माछा हो, कहाँ पाल्छ सोध्नु है अहिले जाँदा है, कहाँबाट ल्याएको भनेर है।
आफ्नै पालेको? हामीले माछा मार्नु भनेको होइन?
माछा मार्ने पोखरा जाँदा तपाईँलाई मनपर्छ माछा
मलाई मनपर्छ।
नानी? कस्तो भयो भनिदिनु त यहाँ हेरेर।
मिठो छ।
के खाएको भनिदिनु न तपाईँले एकपल्ट सर भनिदिनु सर्टकटमा।
ढेँडो खाएको।
ल है साथीहरू भन्नु न, भन्नु न।
ल है साथी, ढेँडो माछासँग खाने, चटनी मिठो छ, आऊ यस्तोमा।
के को ढेँडो भनिदिनु न।
मकै र फापर हो।
हो माछा कस्तो छ? माछा देखाइदिनु न यहाँ है। माछा कस्तो दामी छ है। के गरेको नानी दिदीले खाना आमामा कति धेरै थपेको,
खानु भन्दा आएको खान्थ्यो नि, खानु भन्दा आएको खान्थ्यो नि।
खाने आएको खान्छ नि होइन।
खानु
मैले चाहिँ फेरि ढेँडो थपेको छु।
अब।
अनि यहाँको माछाको टेस्ट चाहिँ नि एकदमै फरक छ के, किन भन्दाखेरि यहाँ लोकल खोलाको माछा भयो, अनि त्यसमा चाहिँ नि तामा हालेर ल्याइदिनुहुन्छ कि पकाएर, दामी लाग्छ मलाई त्यो चाहिँ नि। तोड्नुहुन्छ नानी दिदी यो खाना सबै? तोड्नुहुन्छ नि सबै?
के भात
तोड्नु है माछा पनि।
खाँदैछु, नखाए त नि।
ल नखाए मैले खाने। ल कस्तो भयो भनिदिनु न खाना कस्तो थियो?
मिठो भयो।
ल दाइहरूलाई धन्यवाद भनेको है त।
भाइ बहिनी भात खान मिठो, धन्यवाद है।
ल ल ए ल कस्तो मन पऱ्यो तपाईँलाई?
भाइलाई भन्नु न बहिनीलाई भन्ने हो। काम गर्नु त बहिनीले हो नि। मन पऱ्यो।
मन पऱ्यो तपाईँलाई है?
मन
मिठो। ल हिँड्नु ल जाउँ। ल अब हामी यहाँबाट अब स्मारक पार्कतिर।
होइन, सिलौटा सेम हाम्रो जस्तै होइन, कत्रो ठुलो।
ए सिलौटा त नि है कत्रो ठुलो है। ल जाउँ।
त्यो चटनी मिठो चपिलो भयो।
ल अगाडि नि तपाईँ अगाउनु त नानी दिदी अगाडि अगाएन।
ल गएँ है बहिनी, अहिले आउँदा पसम। पेटो ठुलो भयो।
ल हस्। के पार्क रे नानी यो ठाउँ? नानी दिदी के रे?
खोइ के पारेको भन्थ्यो? स्लिम पार्क हो के भन्थ्यो?
होइन स्मारक पार्क भन्नु न,
स्मारक पार्क
शहीदहरूको के, सहिद स्मारक पार्क। ल जाऊँ उता जाऊँ, आउनु त्यहाँबाट हिँड्नु नि तपाईँ र म सँगै हिँड्नु।
छैन भने।
हामी कहाँ आइपुगेर अहिले?
पनि बिर्सेँ मैले।
सहिद स्मारक पार्क भन्नु त,
अप्ठ्यारो लाग्छ भन्ने
भन्नु न, भन्नु एकचोटि फेरि भन्नु त, के अरे?
पनि।
ल यहाँ उता गएर हामी टिकट काट्ने अनि यहाँबाट भित्र छिर्ने है त।
फेरि त्यहाँ जाने हो?
हामी टिकट काट्ने अनि भित्र घुरेर अनि त्यहाँ जनावरहरू हेरेर आउने कि है।
के अरे?
जनावरहरू छ कि त्यहाँ, चिडियाखाना पनि छ कि।
खै हेरौँ न।
ल हेर्दै गर्नु। हामी चाहिँ यहाँ आइसक्यौँ होइन त, सहिद स्मारक पार्क, यताबाट प्रवेशद्वार। नानी दिदी चाहिँ नि अगाडि अगाडि हिँड्नु भएको छ, म चाहिँ पछाडि। अब हेर्न त भर्खरै भित्र छिर्दैछौँ है, के छ भित्र अब सब हेरौँ। यतातिर पानी चाहिँ नि झिर्र गरेको छ है। उता नेपालको ठुलो झन्डा रहेछ। ल हिँड्नु नानी दिदी, तल जाऊँ, उता कुनासम्म पुगेर आऊँ। राम्रो बना है। हाम्रो देशको शहीदहरू हुनुहुन्छ, उहाँहरूको हो कि फोटो है। फोटो भन्दा नि स्ट्याचु। ढुङ्गामा कस्तो मजासँग खोप्नु भयो है। नेपालको झन्डा खुकुरी समातेको, चस्मा लगाएको मान्छेहरू पनि एउटै बनाउनु भएको छ। यो झोलुङ्गे पुल तर्ने हो, यो झोलुङ्गे पुल पारी, यो झोलुङ्गे पुल गएको चाहिँ नि पैसा लाग्छ अरे उता पारी गएको।
सर्दैन।
अब हामी पोखराबाट आएकोलाई यो झोलुङ्गे पुलहरू त केही नै होइन, जता गयो त्यतै हुन्छ। त्यही भएर हामीलाई चाहिँ यसको पैसा तिरेर हेरिरहनु पर्ने खालको चाहिँ छैन जस्तो लाग्छ है। यो के भन्छ रे नानी यसलाई?
केलाई?
यसलाई भुद्रुङ कि उल्लु?
त्यसलाई हामीले भुद्रुङ भन्छ के अरे?
अनि ऊ तल भएको नि, ऊ त्यो तल भएको नि,
हुङ गरेर कराउँछ। चिल के अरे उल्लु भन्छ के?
अनि यो तल भएको त, यो तल भएको त
हँ? तल भएको त ऊ हो चिल।
है
गिद्ध
चिल होला, गिद्ध त होइन।
कहाँ?
यस्तै ल हिँड्नु ल। के हो नानी यो थाहा छ?
खरायो।
होइन खरायो
खरायो र खरकस्तो भन्ने हो।
हो। ल हिँड्नु ल जाऊँ नानी रे। बहिनीहरू पनि आइरहेको रहेछ त।
ऊ गिद्ध भनिएर
बहिनीहरू कुन ठाउँको रे?
हेलो, हामी हेटौँडाबाट हो।
हेटौँडाबाट? हेटौँडा कुन ठाउँ हो नि?
हेटौँडा एचआइडी।
एचआइडी भनेको?
एचआइडी भनेको अलि उता माथि पर्छ।
ए तिम्रो दुइटै गालामा डिम्पल कस्तो राम्रो रहेछ, जुम गरेर खिचिदिउँ रे कि बहिनीहरूको। ए बहिनीहरू चाहिँ यतै हेटौँडाको? ए तिमी चाहिँ काठमाडौँको? अनि अर्को बहिनी? ए खै यहाँ त के छ देखिनँ।
सुदीपको आमाको
ए यहाँ माथि पो रहेछ, म त भुइँतिर हेर्दै बसेको।
ऊ माथि
के अरे नानी यो गिद्धले के अरे?
पापी मान्छे मऱ्यो भने यिनीहरू लासै छुन्न के।
ए पापी मान्छेको चाहिँ नि मासु खान्न मऱ्यो भने गिद्धले, जिउ राम्रो मान्छे मऱ्यो मात्र खान्छ। त्यसो भए त सबै गिद्ध भोकले मर्ने भयो है। अब त संसारैभरि पापी नै पापी छ सबै, छ नि त,
यी परेवा कबुतरै कबुतर यहाँ
कबुतरै कबुतर छ है। ओइ नानी त के हो यो?
के पनि हालिदिनुहुन्न नि। मजुर हो, मजुर हो।
हाँ
ऊ त्यो तलको भाले हो के अरे?
कस्तो राम्रो कुन भाले कुन पोथी ल भन्नु?
ऊ माथि माथि पोथी रहेछ।
ए यसले फिजार्दैन?
खानेकुरा दिएन आउँछ त्यो त, अन्त आउँदैन। अल्छी ला
के खानेकुरा खान्छ अरे है?
कस्तो मजाको है।
माछा खान्छ, माछा ठुल्ठुलो माछा हालिदिन्छ।
उता पानीमा माछा हाल्दै।
त्यो माछा खान जान्छ लगाएर
अनि
अनि अब अगाएपछि
माछा अगाडि आएर बस्छ, भोकाएर त्यहाँ लुथु लुथु जान्छ।
कस्तो दामी रहेछ नि यसको दाँत, कस्तो डेन्जर रहेछ त नि यसको दाँत हेर्नु नि, दाँत दाँत।
भने बाहिर गेटमा आएर बस्छ।
फेरि पुलबाट हिँड्ने हो, अब फेरि उता जाने। हिँड्दा हिँड्दा झर्ला मलाई त अन्त।
यहाँ त डियरहरू रहेछ नि त।
रुखमा त्यो सालको
ऊ तल हेर्नु न, कहाँ माथि हेरेको र।
के रहेछ तल?
ऊ
हरिणमा त्यो मृग, मृग भन्छ यसलाई। अलि चिलायो भने सिङ ठोक्छ रुखमा ढ्वाक ढ्वाक गरेर। यो तिनीहरू बच्चाहरू रहेछ। माथि जाने
उता गएर अनि यस्तरी उताबाट निक्ल्यौँ है, हुन्छ कि हुन्न?
हिँड्दा हिँड्दा थोकै लाग्छ मलाई।
कसलाई के को थके लाग्ने जहाँ पनि यति घुम्दा नि तपाईँलाई।
मलाई थोकै लाग्छ हिँड्न। माग्ने राजा भने सानो हेलिकप्टर किनेर हिँड्नु पऱ्यो।
अनि केले झैँ गर्ने भनेको रे? केले झैँ के गर्ने रे?
माग्ने राजा हेलिकप्टर किन्नु पऱ्यो, सानो जाता पनि त्यो हिँड्नु जाने कि।
सानो हेलिकप्टर कसले चलाउनु त्यो?
म आफै चलाउने,
तपाईँलाई आउँछ चलाउन?
सिकेपछि भइहाल्छ नि। माग्ने राजाले चलाउँछ आफै,
त्यसले त पाइलट राख्छ नि माग्ने राजाले।
हामी पहिला राख्ने। ऊ
ला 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 के गर्यो? ऊ घुस्यो भित्रै।
बाँच्ने।
हेर्नु न सिधा बाटो है।
तपाईँ किन बोल्नुहुन्न त नि?
बोलिरहेको छु त।
बोल्नु न, क्यामेरा हुँदाखेरि बोल्नुहुन्न, क्यामेरा बन्द हुँदा बोलेको बोलेको गर्छ।
मलाई के छ त?
क्यामेरा चल्दाखेरि बोल्नुपर्छ के?
बोलिरहेको छु, थक लागेर त अनि कता बोल्न मन लाग्छ त नि।
अघि अस्ति भन्नु न, माग्ने बुढाले जस्तै के किन्ने भनेको रे?
हेलिकप्टर किन्ने भनेको यहाँ आउनलाई।
यहाँ आउनलाई?
यहाँ ठ्याक्क राख्ने।
यो के हो ल, यो के हो ल भन्नु ल।
हाम्रो नेपालको नक्सा।
हाँ?
नेपालको नक्सा हो के?
यो नेपालको नक्सा है?
NEPAL Nepal.
ल जाउँ, यताबाट घुमौँ, यताबाट। यहाँबाट हेर्नु त कस्तो दामी देखियो, सिधा पछाडि है, दामी देखेछ बाटो त।
अब
ल जाऊँ, म त्यसमा जाऊँ न। यो शहीदहरूको नाममा बनाउनु भएको हो क्या? शहीदहरूको नाममा बनाउनु भएको हो। ओ नानी, के हेरेको र?
हेरेको नि पहिलाको मान्छेहरूलाई।
हो? कसलाई हेरेको?
पहिलाको मान्छेलाई हेरेको नि।
कसलाई हेरेको रे?
राणा शासनको पालोको मान्छे।
राणा शासनको पालाको मान्छेहरू हो? राणा पनि हो, राजा शासन पनि हो। ल हेर्नु त।
पेस्तोल, खुकुरी, पेस्तोल अनि यो बमला। यो के हो? चप्पल हो। यो हाम्रो राजाको शिरपेच हो।
तपाईँ त आबै ल।
बस छोड्दे।
कसले सिकाएको त नि तपाईँलाई?
म यहाँ निस्किन्छु है।
सबै निक्लिने हो।
बन्द गर, बन्द गर।
सबैजना निक्लिने हो।
अब थक लाग्यो, पुग्यो मलाई।
ल, भयो अब?
आजलाई अगाएँ।
उनीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा Thank you पनि भन्न आउँछ तपाईँलाई।
thank you.
ल नानी दिदीले नि भनिसक्नुभयो, आजभोलि त इङ्ग्लिस पनि बोल्न लाउनु भएको नानी दिदी है। कसले सिकाएको तपाईँलाई इङ्ग्लिस बोल्न भने त?
अलिअलि सिक्छु, अलिअलि बुझ्छु नि।
कसले सिकायो त नि त्यो त भन्नु।
आफू सिक्यो नि।
ल, हजुर।
पढ्छ जति पनि बोलेको मैले सुनेको।
ए हो, हामी बोल्दा सुनेको। ए ल, त्यसो भए हजुर सम्पूर्णलाई धेरै धेरै thank you भन्नु नि त।
ल ल, हजुर सबै सम्पूर्णहरूलाई thank you, bye
bye bye. आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु भन्नु न।
भन न नि।
भन्नु न, भन्नु।
आजको भिडियो कस्तो लाग्यो कमेन्ट के गरिदिनु।
कमेन्ट गरिदिनु होला।
बाई
बाई। अब हामी फेरि ब्याक टु चितवन नै जान्छौँ। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब फेरि आउने दिनहरूमा हामी फेरि फेरि नयाँ नयाँ भिडियो
ल्याउनेछौँ।
ल्याउनेछौँ। यति भन्दै आजको हाम्रो यो भिडियोबाट बिदा माग्छौँ।
बिदा चाहन्छौँ। नमस्ते, बाई।